यति बेला हाम्रो बीचमा नेपाली चलचित्र जगतका सुपरस्टार नायक, हाम्रो बीचमा सर्वप्रिय कलाकार आदरणीय पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले।
बाबाजी हजुरलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरूको आशीर्वाद दिइराख्नु होला। तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँहरूले सबै हामी भक्तजनहरूलाई चाहिँ माया दिइराख्नु होला, आशीर्वाद दिइराख्नु होला।
मेरो प्रिय मित्र हुनुहुन्छ अत्यन्त आदरणीय चलचित्र जगतका सुपरस्टार नायक पल शाहका लागि एकपटक जोरदार ताली अनि सबैजनाले हल्लासहित स्वागत गरौँ र विशेष सम्मानसहित स्वागत गरौँ। र व्यासमञ्चतर्फ पूज्य दिनबन्धु पोखरेल गुरुदेवले आदरणीय हामी सबैका रियल हिरो पल शाहजीलाई माला लगाएर स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। मैले सुनेको चलचित्र मोहरबाट सम्पूर्ण कलाकारहरूको आगमन भइरहेको छ र यो बीचमा आदरणीय व्यक्तित्व हाम्रो नायक पल शाहसँगै पाल्नुहुने कलाकारज्यूहरूलाई पनि म विशेष सम्मानसहित मञ्चमै स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। र चलचित्र माेहर तपाईँ हाम्रो नजिकैको हलमा प्रदर्शन हुँदैछ। हाम्रो नायक पल शाहजीले खेलेका हामीले अनगिन्ती म्युजिक भिडियोहरू मन परायौँ र उहाँका जति पनि बजारमा आए हामीले चलचित्रहरूलाई मन परायौँ र ती चलचित्र मध्येमा पनि अलि फरक धारको र अलि सर्वप्रिय हुन सक्ने र सबैलाई मनपर्ने एउटा चलचित्र माेहर यहाँहरूका बीचमा यहाँ प्रदर्शन हुँदैछ। पल शाहज्यू हाम्रो आदरणीय कालिदास बाबा जसले आफ्नो जीवन नै साधनामा लीन गर्नुभएको छ, आज यस्ता पूज्य सन्त गुरुजनहरूसँग साक्षात्कार भएको छ। भगवानको आशीर्वाद सधैँ कृपा प्राप्ति भइरहोस्, भगवानसँग प्रार्थना पनि गर्न चाहन्छौँ। यति बेला हाम्रो यस मञ्चमा अत्यन्त आदरणीय व्यक्तित्व मेरो प्रिय मित्र र नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तर दक्षिण देश विदेश जहाँ जाउँ, साँच्चीकै भन्ने हो भने सबैको मनमुटुमा बस्न सफल हुनुहुन्छ भन्छन् सबैले आहा आहा। एकपटक सबैजनाले सम्मान स्वरूप ताली बजाएर स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। यो रोशनी, यो नाम, यो यात्रा अविच्छिन्न अगाडि बढोस्। पशुपतिनाथ भगवानको कृपा सधैँ माथमा रहिरहोस्। भगवानको हात यहाँको माथमा रहे अरू केही पनि चाहिँदैन। भगवान प्रसन्न हुने कर्म जो गर्नुभएको छ, कसै कसैले त कलियुगको भगवान पल शाह पनि भन्नुहुन्छ। धेरै धेरै सम्मान, जोरदार तालले स्वागत गरिदिनुहोला। र चलचित्र माेहर यही श्रावण महिनाको 23 गतेबाट हरियाली श्रावण, यो शक्तिको श्रावण, मास मध्येको उत्तम मास श्रावण मास, यस पवित्र मासमा उहाँबाट अभिनीत चलचित्र माेहर विश्वभरिका हलहरूमा र नेपालभरिका हलहरूमा यही श्रावण 23 गतेबाट एकैसाथ प्रदर्शनमा आउँदैछ। जुन चलचित्र मोहरले हाम्रो देशको सामाजिक र हाम्रो देशको धार्मिक कुराहरूलाई उठान गरेको छ र सबैको हृदयमा बस्न सफल रहनेछ। एकपटक शुभ आशीर्वाद स्वरूप चलचित्र मोहरका लागि यहाँबाट सबैले मोहरको ढोका खोलिदिनु होला। माेहर माेहर शुभकामना, माेहर माेहर शुभकामना र आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। आज साँच्चीकै भन्ने हो भने यो मञ्च असाध्यै गर्विलो बनिरहेको छ। सनातनीका नायक, हामी सबैका गौरव, अत्यन्त आदरणीय व्यक्तित्व जसले सारा जीवन साधनामा लीन गर्नुभयो। साँच्चीकै स्वामीजीको नाम लिँदाखेरि गर्वले शिर ठाडो हुन्छ, छाती चौडा हुन्छ। हामी सबैका परम आदरणीय परम पूजनीय पूज्य कालिदास बाबाज्यूलाई जोरदार तालले स्वागत गरिदिनु होला, जो धार्मिक सनातनीहरूको नायक हुनुहुन्छ र भागवत क्षेत्रको नायक वाचन प्रवीण दिनबन्धु पोखरेल गुरुदेवलाई जोरदार तालले सम्मान गरिदिनु होला। र चलचित्र जगतका नायक पल शाहजी, ल हेर्नुहोस् त कस्तो सुन्दर संयोग। एकपटक सबैजनाले जोरदार तालले स्वागत गरिदिनु होला, विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस् आजको यस महत्त्वपूर्ण घडीमा श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ, त्यसै गरी श्री दशमहाविद्या रुद्र हवन अनुष्ठानको यो सुन्दर कर्ममा सबैजना सहभागी हुनुभएको छ। यहाँहरूप्रति विशेष सम्मान। सतसङ्कल्पकर्ता परमादरणीय परम पूजनीय पूज्य बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजीप्रति विशेष सम्मान व्यक्त गर्दै अब भने हाम्रो चलचित्र माेहर टिमलाई स्वागत गर्दै आउनुहोस्। अब भने कद्रपत्र प्रदानको कार्यक्रमलाई म जोड्न चाहन्छु। उहाँबाट एकजना बच्चालाई आजीवन अभिभावकत्वको सेवा अर्पण गर्नुभएको छ। आफ्ना भाइ बहिनी जस्तै मानेर एकजना बच्चालाई मैले पाल्छु भनेर उहाँले एकजना बच्चा।
आजीवन अभिभावक बन्नुभएको छ पोहोर साल नै। जोरदार तालले सम्मान व्यक्त गरिदिनु हुनेका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। चलचित्र निर्देशक आदरणीय श्री ओम प्रतीकज्यूलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी कदरपत्र ग्रहण गरिदिनेका निमित्त काठमाडौँ निवासी कलाकार श्री रविन्द्र झा, उहाँको साँच्चीकै उत्कृष्ट होइन सर्वोत्कृष्ट अभिनय छ जो हामीले तुलनै गर्न सक्दैनौँ। मामाको घर आश्रमको बच्चा बच्चीहरूमध्ये 86 जना मध्ये एकजना बच्चाको आजीवन अभिभावक पल शाहज्यू, उहाँलाई आफ्नो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनेका निम्ति मञ्चमा हार्दिक स्वागत गर्छु।
आदरणीय हाम्रो दिनबन्धु पोखरेल सरलाई भेट्न पाएँ, उहाँसँग धेरै पहिलादेखि कुरा भएको थियो, अब हामी आउने भेट्ने कुरा भएको थियो, तर यसपालि यही महायज्ञले चाहिँ जुराएको छ, एकदमै खुसी लागेको छ मलाई। साथै परम पूज्य गुरु श्री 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 1008 स्वामी महामण्डलेश्वर कृष्णानन्द परमहंस कालिदास बाबाज्यू, बाबाजी हजुरलाई भेट्न पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरूको आशीर्वाद दिइराख्नुहोला। तपाईँको बारेमा मैले बुझ्ने मौका पाएँ अहिले, एकदमै खुसी लागेको छ। यसरी नै तपाईँहरूले सबै हामी भक्तजनहरूलाई चाहिँ माया दिइराख्नुहोला, आशीर्वाद दिइराख्नुहोला। र साथै वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलज्यू हजुरलाई भेट्ने मौका पाएँ, अलिकति सेकियो र हजुरको एकदमै राम्रो राम्रो प्रवचन सुन्न पाएँ। मैले चाहिँ लाइभ सुन्न पाएको थिएन। मेरो घरमा मेरो बुवा मुवा एकदमै हजुरको फ्यान होइसिन्छ, एकदमै भेट्न मन छ भनिसकेको छ। एक दिन हजुरले लिएर आउनु, म बुवा मुवालाई लिएर आउनेछु हजुरको सामु, र भेट्न पाएँ, खुसी लाग्यो। र पण्डित श्री नानीराम घिमिरेज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि एकदमै मेरो नमस्ते छ, दुई हात जोडेर तपाईँको आशीर्वाद लागिरहोस्। र हामीलाई यहाँसम्म संयोजन गरिदिनु हुने हाम्रो राष्ट्रिय कलाकार संयोजक मेरो दिजु आदरणीय राधिका हमालज्यूलाई पनि एकदमै धन्यवाद छ। मेरो प्यारो दिजु होइसिन्छ, एकदमै पुण्य काममा लाग्सेको छ। प्रत्येक महायज्ञमा उहाँले मलाई बोलाइसिन्छ, आउनुपर्छ भनिन्छ, पुण्यको काम गर्नुपर्छ, भगवान्को कोटि कोटि प्रणाम गर्नुपर्छ भनिन्छ। यसको लागि चाहिँ हजुरलाई पनि एकदमै धन्यवाद छ। र विशेष मेरो साथी हुनुहुन्छ, मेरो एकदमै आदरणीय मेरो साथी कोष खड्काजी हुनुहुन्छ, उहाँले पनि एकदमै महायज्ञमा नेपालको जुनै पनि ठाउँमा जुनै पनि जिल्लामा महायज्ञ हुन्छ त्यहाँ आउनै पर्छ, पलजी तपाईँ त आउनै पर्छ भनेर एकदमै मलाई भन्नुहुन्छ, बोलाउनुहुन्छ। र कोष खड्काजीलाई एकदमै धन्यवाद छ। र सँगसँगै हाम्रो मिडियाको कोअर्डिनेटर हुनुहुन्छ, एकदमै मलाई माया गर्ने मेरो एकदमै प्यारो साथी गोपीकृष्ण चापागाईजी हुनुहुन्छ, उहाँले सबै कुरा सम्हाल्नु भएको छ र मलाई पलजी तपाईँ आउनै पर्छ यो महायज्ञमा भनेर चाहिँ यहाँसम्म बोलाइदिनु भएकोमा चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद छ। र माेहर चलचित्र हाम्रो यही आउँदो श्रावण 23 गतेदेखि चल्दैछ। प्लिज तपाईँहरू गएर एकचोटि समय निकालेर हलसम्म गएर हेर्नुहोला, एकदम सामाजिक चलचित्र बनेको छ। यही नै हो। र पुष्कर लामा दाई हुनुहुन्छ, हाम्रो आदरणीय हाम्रो नेप्टा चलचित्र प्राविधिक सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मलाई एकदमै साथ दिनुभएको छ र प्रत्येक पाइलामा साथ दिनुहुन्छ। पल तपाईँहरूलाई के पऱ्यो भने म छु भन्नुहुन्छ। हामी प्राविधिकहरूलाई, टेक्निसियनहरूलाई चाहिँ एकदम माया गर्ने पुष्कर लामा दाईलाई पनि धन्यवाद दिँदै सम्पूर्ण यहाँ जति उपस्थित जति आदरणीय हाम्रो दिजु दाईहरू हुनुहुन्छ सबैलाई मेरो नमस्ते छ। हाम्रो गुरुवर्गहरू सबैलाई नमस्ते। र जति आउनु भएको छ आज आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते। र आदरणीय एकदमै ज्येष्ठ नागरिक हाम्रो बुवाहरू आउनुभएको थियो अघि, सबैलाई नमस्ते। र मिडियाकर्मी साथीहरूलाई एकदमै धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो फुटेज कभर गरिदिनु भएको छ, एकदमै thank you. र सेवा गरौँ है त, धन्यवाद।
धेरै धेरै सम्मान छ।